हेलो गाइस, नमस्कार, स्वागत छ मेरो युट्युबको नयाँ भिडियोमा। आज चाहिँ हामी सुन्दर नगरी पोखराको एकदमै पर्यटकीय स्थल फेवातालमा बिचमा रहेको बाराही मन्दिरमा चाहिँ दर्शन गर्न भनेर आएका छौँ। म अनि त्यस पछाडि मेरो म्याडम गीता छागिया, त्यस पछाडि गएर नानी यता हेर्देऊ है, आएका छौँ। अहिले चाहिँ तपाईँको भन्नुहुन्छ भने बिहानको 8:15 भएको छ होइन, 8 बजेर 20 मिनट लगभग भएको छ भने यहाँ चाहिँ यति धेरै मान्छेहरू चाहिँ होइन उता जानको लागि भनेर बोटिङ अथवा चाहिँ मन्दिर जानको लागि भनेर चाहिँ यहाँ भेला भएको देख्न सकिन्छ। यति भिड छ है। हजुर, टिकट कता हो टिकट काट, तिमी काटेर आउँछौ। मन्दिर दर्शन गरेर आएपछि है। यस्तो छ साथीहरू। अनि त्यस पछाडि यता देखा त, अनि हामी चाहिँ हाम्रो सानो मान्छे हेलो सानो आएका छौँ हामी सबैजना है। हामी चारजना आएका छौँ। मिलाइदियो नि ल ल ल सानो हाई गरिदेऊ। यस्तो छ साथीहरू, हामी चाहिँ अब टिकट काट्न भनेर जान्छौँ है। देख्न सक्नुहुन्छ यस्तो भिड छ आज है। अघि नै बिहानै सानो मैया हाई गरिदिनुहोस्, हाई गरिदिनुहोस्। यस्तो रमाइलो छ हेर्नुहोस्, बिहानको मौसम एकदमै खुलेको छ भने। अनि साथीहरू चाहिँ अब यहाँ एकदमै रमाइलो छ। ल यहाँ यस्तो छ। कताबाट टिकट काट्ने, कता टिकट काट्ने? यता होइन, यहाँ हो टिकट काट्ने। साथीहरू म चाहिँ टिकट काट्न भनेर जाँदैछु है। टिकट चाहिँ नेपाली प्रति व्यक्ति भनेको 100 रुपिस रहेछ है। टिकट काट्न भनेर। ए सानो मान्छे। साथीहरू हामी चाहिँ मन्दिर जानको लागि गेट रेडी भइसकेको छौँ है। हाम्रो यता सानो मान्छे, त्यस पछाडि यता अलि सानो, अलिकति ठुलो मान्छे, त्यस पछाडि यता ठुलो मान्छे, अनि यतापट्टि म ठुलो मान्छे पनि हामी लाइफ ज्याकेट पनि लगाएर होइन ट्याक्क रेडी भइसकेका छौँ। अब चाहिँ हामी जान्छौँ, ल जाउँ। अब चाहिँ हामी ट्याक्क केमा जान्छौँ त भन्दाखेरिमा अब बोटमा जान्छौँ है। बोटिङमा जाँदैछौँ है। हेर्दै गर्नुहोस् हाम्रो भिडियो। साथीहरू टिकटको चाहिँ हामीले पैसा तिरिसकेका छौँ होइन। टिकटको पैसा तिरिसके पछाडि टिकट चाहिँ 100 रुपिस रहेछ जम्मा, ओन्ली 100 रुपिस। हजुर टिकट तिनजना ल ल अब हामी चाहिँ देऊ न, देऊ नानीले। साथीहरू हामी जाँदैछौँ। हामीलाई चाहिँ यहाँ टिकट चाहिँ लिएर हामीलाई चाहिँ ल जाम त जाम भन्दैछ। ल ल आउँदैछ। ल हजुर होइन होइन हामी ल हामी बोटमा चढिसकेका छौँ। ल बिस्तारै हो है, बिस्तारै नअलिकन बिस्तारै। सानो ल बस, ल ल ल यसमा ए ल ल ल ल गयो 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 गयो। बे ठोक्यो ठोक्यो, यतापट्टि ठोक्यो। हेलो सानो माया, हेर्नुहोस् यता। ल साथीहरू हामी चाहिँ फुल झऱ्यो, हामी चाहिँ गइसकेका छौँ मन्दिर दर्शन गर्नको लागि भनेर। बोट स्टार्ट भइसकेको छ।
बाबालाई हेर छोरी।
माया सोयासा ए यता हेर्नुहोस् ल। हेलो मास्क खोल न अब त, के को अनुहार देखाउनु परेन।
पानी त्यसरी खेलाउँदिनँ ल अङ्कलले थाहा छ नि।
यहाँबाट चाहिँ एकदमै राम्रोसँग ऊ माथि पनि देख्न सक्नुहुन्छ, शान्ति स्तूपा पनि त्यहाँ देख्न सकिन्छ है।
ए कति मजा भएको मेरो सानो
ल ऊ माथि चाहिँ शान्ति स्तूपा छ भने है, अनि त्यहाँबाट अझ माथिपट्टि उतापट्टि साइडमा चाहिँ त्यो पुम्दीकोट महादेव मन्दिर छ।
नानी
ल
यता हेर्नु न, हात हल्लाउनु न।
वाउ नाइस, आज मौसम पनि निकै राम्रो छ फेरि।
कस्तो उता उता हेरिदिने हो। ए रहरै पुगेन नि यस्तो त कहाँ भयो त।
साथीहरू
नानी त्यहाँबाट भिडियो बनाउनु।
मैले चस्मा लानु पर्ने रहेछ।
नाइस। ओ माथि कस्तो दामीको होटल बन्दै रहेछ त्यहाँनिर है। आहा यतापट्टि चाहिँ दामी छ फेरि, हिमाल देख्न सक्नुहुन्छ यहाँबाट फेरि। माछापुच्छ्रेको दृश्य यतापट्टि देख्न सक्नुहुन्छ, कस्तो दामी छ ल त्यहाँनिर। फेवातालमा साइली डुङ्गा सरर मैया
सानो बाबालाई र
आयो, हेऱ्यो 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 मैयाले हेऱ्यो।
कहाँको हामी सानो
तिम्रो फोटो नि देखिए के के होइन
हामी सानो जन्मेको 9 महिना।
सानो।
पानी छुनु न,
ल साथीहरू, हामी चाहिँ मन्दिरको नजिक नजिक आइपुगेको छौँ भने, ल हामी चाहिँ
पानी छोइदिन भयो।
मन्दिरको नजिक नजिक आएको छौँ भने यो डुङ्गा चाहिँ ट्याक्क होइन, यसको एक राउन्ड लगाएर अनि ठ्याक्क त्यहाँनिर ल्याएर झार्ने काम हुन्छ। अब चाहिँ हामी यताबाट जान्छौँ है।
अनि तपाईँ झोला समात्नु, तपाईँ झोला लाएर म यो
यता हेर्नु न, यता
ए हो, ल हेर्नु त्यो मान्छेहरू बोटिङको लागि चाहिँ गइरहेछ कि हामी पनि बोटिङ गर्ने हो नगर्ने? यति गरेर पुग्छ? कस्तो ज्ञानी मान्छे। ल हेर्नु त फेवाताल कति ठुलो छ, नेपालकै सबैभन्दा ठुलो ताल फेवाताल होइन?
होइन होइन
होइन, रारा रारा रारा।
कुन चाहिँ हो ठुलो ताल भने रारा ताल हो? दोस्रो हो? होइन भनिदिइरहने। ल आयो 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 आयो, फेवातालको नजिक आयो। फेवाताललाई घुम्दैछौँ हामी। यो चाहिँ माछा हेर्ने ठाउँ है, यहाँनिर चाहिँ कस्तो दामी दामी माछा हुन्छ। अहिले चाहिँ यो बोट आएको भए
नहल्लिकन बस्नु।
होइन, म त हल्ले छैन। माछा हेर्ने ठाउँ भनेर यहाँ चाहिँ छुट्याइदिएको छ।
फेरि बस्नु के त फर्केर त्यसले के गर्दैन।
ल साथीहरू,
यता हेर्नु भने तपाईँ उता फर्किनै पर्दैन क्या।
ट्याक्क लाइफ ज्याकेट लगाएर हामी हिँडिरहेको छौँ। तिमी यतापट्टि बस्नुपर्ने रहेछ है, है। ए त्यहाँ कस्तो दामीको शान्ति स्तूपको चाहिँ पुरा टाउको मात्रै देखिरहेको है, टुप्पाको मात्रै।
फेरि देब्रे पल्टिनु
हामीले होइन, अब अगाडिको र पछाडिको ब्यालेन्स नमिलेर हो क्या वेटको। ल यो के को रुख होला है, कस्तो दामी हेर, कस्तो दामी
राम्रै फुलेको
हो त नि।
दिदीलाई छोएको हेर्नु।
मलाई
घुम्यो, एक फन्को लाग्यो, एक फन्को लाग्यो। हामी चाहिँ अहिले पश्चिमपट्टि छौँ है, मन्दिरको पश्चिमपट्टि। मन्दिर यतापट्टि छ, हामी यतापट्टि छौँ। के कसो
नडराउनु है सानो।
सानो मैया खेल्न थालेको हो, मैयाले खेल्न थालेको जस्तो है। नानीलाई त कस्तो नमजा लाग्ला है, मम्मी एक्लै छोडेर आउनु परेर हो।
नानी कस्तो लागिरह
ल देख्न सक्नुहुन्छ यस्तो यो ब्युटिफुल ब्युटिफुल फेवातालमा है, कस्तो मजाको चाहिँ माछापुच्छ्रे अनि त्यो अन्नपूर्ण है, के के हो हिमालहरू जति सबै देखिएको छ।
पहिलोचोटि आएको
अनि ऊ माथिपट्टि केबल कार पनि देखिँदैछ। ल हेर्नुहोस् ऊ साथीहरू, त्यो चाहिँ केबल कार है, ऊ त्यहाँ माथि जानको लागि भनेर। ल यतापट्टि चाहिँ अब म ठ्याक्क मन्दिरको दर्शन हुन लाग्यो, जाँदैछौँ दर्शनको लागि भनेर साथीहरू। ल यस्तो रमाइलो ठाउँ।
कालोराई मन्दिर।
तालबाराही मन्दिरमा ट्याक्क आइपुग्यौँ हामी साथीहरू। ओके दामी आइपुग्यो हामी, आइपुग्यौँ हामी, आइपुग्यौँ। ल स्टप। चाबी लाउनु पर्छ? पर्दैन है, बिस्तारै जाऊ नअलिकन बिस्तारै। हो बिस्तारै झर्ने काम हुँदैछ हाम्रो अहिले। लाइफ ज्याकेट राख्ने ठाउँ त्यहाँ। हजुर हाम्रै हो, यहीँ राख्ने हो दाजु ज्याकेट राख्ने ठाउँ यहीँ छ। ल अब मन्दिर दर्शन गर्न जान्छौँ। ज्याकेट खोल्ने, ल खोल तिमी फर्स्ट अफ अल।
चान्यो काहीँ
मैया मैया सोयासा फर्स्ट टाइम है, फर्स्ट टाइम श्रेष्ठ सोयासा चाहिँ मन्दिर बाराही मन्दिर चाहिँ दर्शन गर्न आउनु भएको छ है, हो कि होइन?
फर्स्ट टाइम सोया श्रेष्ठको फर्स्ट टाइम।
ल हेर्न सक्नुहुन्छ यहाँ नेपालको झन्डा फरफराइरहेको छ। तर सहयोगार्थ सचिवालय त्यहाँनिर रहेछ, मन्दिर त्यहाँनिर छ। अर्को यहाँ चाहिँ मन्दिर चाहिँ बनाउने पुनर्निर्माण कार्य भइरहेको रहेछ। अब यहाँ चाहिँ जुत्ता चप्पल राख्ने ठाउँ यहाँ छ। ल जुत्ता खोल नि त। ल यस्तो छ मन्दिर, लाइन रहेछ। ल यहाँनिर छ। हामी जाँदैछौँ मन्दिर दर्शन गर्नको लागि यहाँनिर। तर यो चाहिँ खासमा मेन मन्दिर हो भनेको, मुख्य मन्दिर यो हो। अनि यो मन्दिर चाहिँ अहिले पुनर्निर्माण भएको भएर होइन, यतापट्टि चाहिँ मन्दिरमा चाहिँ हामीले दर्शन गर्दैछौँ। सबैजना यहाँ लाइन रहेछ। यहाँ चाहिँ यो सबै ध्वजा पताकाहरू सबै यहाँ झन्डाउने ठाउँ रहेछ। गर गर। साथीहरू हामी चाहिँ मन्दिर दर्शन गरेर आइसकेको छौँ है। अब भित्र पूजा गरेर आइसक्यौँ है। अब हामी यहाँ मम्मीले यहाँ यता के गर्दै हुनुहुन्छ? मम्मीले यहाँ बत्ती बाल्दै हुनुहुन्छ, धुप बाल्दै हुनुहुन्छ है सानो। ल रक्षा गर भगवान, हामी सबैजनाको रक्षा गर्नुहोस् है। यतापट्टि नि बत्ती यस्तो मजासँग बालेको छ भने हामीले उतापट्टि बत्ती बाल्यौँ है त, है सानो, हो कि होइन? यता छैन बत्ती बाल्ने, यतापट्टि मात्रै हो, छैन रहेछ। ए ल ल ल घन्टी बजाउनु जाने। अब बहिनीलाई बोक्नु पर्यो अरे दिदीले है यतापट्टि। ल हिँड नि हिँड। घन्टी बज्यो, बहिनीले नि घन्टी बजाउने, ल बजाउने सानो, ल हेलो बजाऊ सानो, बजाउनुहोस् ल। न सानो मम्मीले छोरीलाई टिका लगाइदियो हुनुहुन्छ।
यस्तो ध्वजा बाँधिदिनु भयो त्यहाँ।
बाँध्नु नि देखिन ल। ए चाचा सानोलाई चाचा चाचा नमस्ते।
ए खुसी
बाबु ऊ त्यो माथि देखाउनु
या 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 परे दिनुभएको मलाई, बाबाले दिनुभएको हो, बाबाले पैसा दिनुभएको हो।
ब्यागमा थियो नि।
छ हो, छ यहीँ छ। ल अलिक धेरै दिनुभयो यहाँ छ।
पैसा अलि धेरै दिनुभयो यहाँ छ छोरीलाई। ल ल ल, ओहो त्यसो गर्नु पाइँदैन नि, माया गर्नु पाइयो, त्यसो गर्नु पाइँदैन।
पैसा कति बहिनीको?
रूपन्देहीबाट नाम नभन्ने शर्तमा भनेर हामीलाई 500 रुपियाँ फोन पे मार्फत सहयोग गर्नुभएको छ। सबै सबै परिवार जन्म माता तालबाराही सदैव रक्षाहरू पनि भन्न चाहन्छौँ। धर्मबहादुर सुनाज्यूको तर्फबाट साइनो 500 बुद्धनगरदेखि 105 रुपियाँ भर्खरै हामीलाई सहयोग प्राप्त भएको छ। बहिनी सम्झना पन्त बागलुङदेखि आउनुभएका आदरणीय श्रद्धालु भक्तजनले परेवा उडाएर हामीलाई 555 रुपियाँ सहयोग प्राप्त भएको छ, सहयोग गर्नुभएको छ। सबै सबै परिवार जन्म माता तालबाराही सदैव रक्षाहरू पनि भन्न चाहन्छौँ। साइनो महिना 5 रूपन्देहीबाट नै वीरबहादुर विश्वकर्माज्यूको तर्फबाट 500 रुपियाँ सहयोग प्राप्त भएको छ। शुद्ध मन पवित्र उद्देश्यका साथ हामी तालबाराही मन्दिरको यो पुनर्निर्माणको कार्यक्रममा अगाडि बढिरहेका छौँ। यहाँहरू पनि थोरै थोरै सहयोग गर्न सक्नुहुन्छ है। मिलेर राम्रो बनाऊ हाम्रो बनाऊ भन्ने यो मूल मन्त्र हामीलाई सहयोग आउने क्रम पनि निरन्तर जारिरहेको छ है। पोखरा महानगरपालिका वार्ड नम्बर 26 विजयपुरदेखि आउनुभएका आदरणीय श्रद्धालु भक्तजन सोयसा र सिमरन श्रेष्ठ नानुहरूको नामबाट यस मन्दिरको निर्माणका लागि आफ्नो बाबा मम्मीले सहयोग गर्नुभएको छ 510 रुपियाँ। सबै सबै श्रेष्ठ परिवारमा पनि माता तालबाराही सदैव रक्षाहरू। धन्यवाद। पोखरा श्रीरामचोकदेखि पार्वती शर्माज्यूको तर्फबाट
हजुर कता?
माथि मुनि देखिन्छ, सिधै मुनि, त्यताको सिधा मुनि
कस्तो धमिलो रहेछ पानी, त्यो भएर राम्रोसँग देखिएन।
नाराहरू खाँदैछ सबै।
हो
उता देख त, त्यहाँ त
आमै सरी, कहाँ छ खोइ? ए तल रहेछ माछा।
जुम गरेन।
माछा माछा फेवातालमा माछा अनि फेवातालमा डुङ्गा सर भएको छ है साथीहरू। यतातिर ल देख्न सक्नुहुन्छ। अहिले चाहिँ फेवातालको बाराही मन्दिर चाहिँ पुनर्निर्माण कार्य भइरहेको भएर यतापट्टि यस्तो छ भने उतापट्टि साइडमा चाहिँ त्यहाँपट्टि लाइन देख्न सक्नुहुन्छ उतापट्टिको मन्दिरमा चाहिँ। अनि हाम्रो नेपाली भक्तजन मात्रै नभइकन विदेशी पर्यटकहरू पनि देख्न सक्नुहुन्छ यतातिर है। विदेशी पर्यटकहरूले पनि नेपाली चाहिँ बाराही मन्दिरलाई चाहिँ दर्शन गर्न आउनुभएको छ भने हामी यतातिर छौँ। अनि यहाँ चाहिँ अहिले सबै भक्तालुहरूले चाहिँ यहाँ यो मन्दिर परिसरमा रहेको माछालाई चाहिँ यो पुरा अवलोकन गर्दै हुनुहुन्छ। माछा चाहिँ देख्न सक्नुहुन्छ यतापट्टि साइडमा छ, तर मैले राम्रोसँग मोबाइलले क्यामेराले क्याच गर्न सकेको छैन कि छ। Wow nice.
पवित्र उद्देश्यका साथ हामी तालबाराही मन्दिरको यो पुनर्निर्माणको कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि पुगिसकेका छौँ। थोरै धेरै सहयोग गर्न सक्नुहुन्छ है। हाम्रो दाइ पनि आउनु भएको छ है।
साथीहरू अहिले देख्न सक्नुहुन्छ यतातिर एकदमै भिडभाड छ।
तपाईँले चलाउन सक्नुहुन्छ एक्लै?
आया ल आज एकदम मौसम राम्रो भएको कारणले गर्दाखेरिमा पोखराको यो फेवातालमा एकदम भिडभाड छ, एकदमै राम्रो छ है मौसम पनि, त्यही भएर चाहिँ हुनसक्छ। ल हेर्नुहोस् त माथिपट्टि चाहिँ एकदमै हिमाल पनि फुलेर एकदमै राम्रो दृश्यहरू देखिएको छ भने यहाँ दर्शन गर्न आउने मान्छेहरू पनि त्यस्तै भिड छ। यस्तो छ। ल साथीहरू यहाँ चाहिँ भ्रमणमा आएका यी नानीहरू पनि एकदमै रमाइलोसँग आफ्नो भ्रमणको उहरू देखिरहेको छ है। ल मान्छेहरू कति भिड हो, ओहो कतिजना छ? ल ल जाउँ। ल हामी चाहिँ मन्दिर दर्शन गरेर फर्किँदैछौँ है। पछाडि हुनुहुन्छ यहाँ यहाँ यहाँ।
मान्छे।
ल
सानो अब कता
मान्छेहरूको भिड हेर्नु कति भिड छ। ए ल यो बोट र हाम्रो बोट सँगसँगै गयो है
कस्तो निलो देखेको पानी, ए हरियो
है। त नि
त्यसरी खुट्टामा बाँध्छ कि
ए त्यहाँ खुट्टामा बाँधेको छ है।
पानी छुम् न, पानी छुनु न,
ल हामी मन्दिर दर्शन गरेर फर्कियौँ। सानो कता हो भैया? यता हेर्नु ल, आऊ त। ल हेर्नुहोस् लेक साइड, पोखराको लेक साइड कति फास्ट गएको है, जाँदाखेरि त एकैछिनमा पुगिन्छ। हेलो गाइज, मेरो चस्मा लाउने भिडो छ, चिसो हावा आयो।
अनि पानी
ल आयौँ हामी मन्दिर दर्शन गरेर। ल अब चाहिँ बोट पार्किङमा आइपुग्यौँ, बिस्तारै बोट पार्किङमा आइपुग्यौँ। हो उहाँको मन्दिर दर्शन गरेर फर्क्यौँ हामी। ए आयो, ओहो नाइस। ल ल झरौँ, ल जाऊ, पैसा देऊ। सानो उसले त भेटाइसकेछ त कति छिटो पाइयो। ए ल ल ल हस्
मान्छेहरूले माला लगिदिने हो।
ल हजुर। Hello hello,